हाम्रो खनिजजन्य अन्य चिजहरू उत्पादन गर्नको लागि केही इन्भेस्टमेन्ट बढी जान सक्छ, तर त्यसमा यदि हामी गर्न सकेनौँ भने इमिडिएटली अथवा तुरुन्तै हुन सक्ने चिजको सम्भावनाहरूको पनि खोजी गरिनुपर्छ। त्यसरी शिक्षा स्वास्थ्यको कुराहरूलाई पनि शिक्षामा चाहिँ प्रयोगात्मक अथवा प्राविधिक मैत्रिक त्यस्तो शिक्षाहरू, त्यसमा पनि गुणस्तरीय शिक्षा बनाउनको लागि शिक्षा प्रणाली, शिक्षा इन्स्टिट्युसनहरू, शिक्षाको पाठ्यक्रमहरू गुणस्तरीय छ कि छैन भन्ने कुराहरूलाई पनि यसलाई पुनरावलोकन गरेर अझ चाहिँ उत्कृष्ट बनाउनु पर्छ। भर्खरै अब शिक्षकहरूले त्यत्रो आन्दोलन गरेर उहाँहरूले घर फर्किनु भएको छ र कतिसम्म चाहिँ गुणस्तरीय गराउन सकिन्छ भन्ने कुराहरू यसलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। आधारभूत स्वास्थ्य सेवाको पहुँच, कम्तीमा आधारभूत स्वास्थ्य, कम्तीमा उसले एउटा सिटामोल पाउने, साधारण ज्वरो आउँदाखेरि अथवा केही हुँदाखेरि उसले त्यही गाउँमै स्वास्थ्य जाँच गर्न पाउने आधारहरू जुन पहिलेको सरकारले लिएको अवस्थाहरू छ, आधारभूत स्वास्थ्यको अवस्था चाहिँ उहीँ पाउने गरी त्यो कुराहरू चाहिँ आपूर्ति चाहिँ अहिलेको विनियोजन विधेयकले ल्याएको कुराहरू बजेट वक्तव्यमा सार्थक हुने कुराहरू आओस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यसरी ऊर्जा तथा पूर्वाधारको सेक्टरहरू, जलविद्युत उत्पादन, अन्तर्देशीय विद्युत प्रसारणको लाइनहरू विस्तार गर्नेदेखि स्वच्छ ऊर्जा अथवा त्यस्तो जलाशयको चिजहरूलाई पनि हामी वैकल्पिक ऊर्जाको रूपमा लिन सक्ने अवस्थाहरू प्रचुर मात्रामा छ। सौर्य ऊर्जाको चिजहरू, वायु, त्यस्तो अन्य ऊर्जाको सेक्टरहरूलाई पनि हामी क्रिएट गर्न सक्ने सम्भावनाहरू लिन सक्ने अवस्थाहरू छन् भने पर्यटनको क्षेत्र पनि प्रायोरिटीमा राख्न सक्ने नयाँ पर्यटकीय गन्तव्यहरू कम्तीमा हामीले एउटा 753 हाम्रो पालिकाहरू छन्, 753 पालिकामा आन्तरिक अथवा बाह्य हुन सक्छ भने धार्मिक पर्यटकीय हुन सक्छ अथवा केही पर्यटकीय अथवा ठुला खालको पर्यटन क्षेत्र हुन सक्छ भने एउटा जिल्लामा कम्तीमा दुईवटा अथवा प्रत्येक पालिकामा चाहिँ एउटा आन्तरिक पर्यटकका गन्तव्य तोकिनु पर्ने अवस्थाहरू, त्यस्तो लक्ष्य निर्धारण हुने गरी कति पर्यटक हामी भित्राउन सक्छ, हाम्रो आन्तरिक पर्यटन चाहिँ कति चाहिँ त्यो ठाउँमा निरीक्षण गर्न सक्छ, आउन सक्छन् र बाह्य चाहिँ कति ल्याउन सक्छ भन्ने लक्ष्य निर्धारण गरेर अगाडि बढाउनु पर्छ। त्यसरी नै IT सेक्टरलाई अहिलेको प्रायोरिटी नै IT sector हो। अहिलेको अवस्थामा भन्नुहुन्छ भने 14,728 त फ्रिलान्सर, सफ्टवेयर डेभलपर त्यस्तो फ्रिलान्सरहरू छन्। त्यो सँगसँगै स्टुडेन्टहरू भन्नुहुन्छ भने लाखौँ विद्यार्थीहरू त्यसमा चाहिँ अहिले उत्तीर्ण हुने अथवा हीन योजना अथवा पुनरावलोकन गर्नुपर्ने छ, लामो समयदेखि केही छैन, औचित्य पुष्टि हुँदैन भने त्यस्तो योजनाहरूलाई जुन कटौती गर्ने कुराहरू ल्याएको छ त्यो राम्रो छ, सराहनीय छ प्राथमिकताको आधारमा। तर प्राथमिकताको आधारमा भन्दैमा फेरि ओझेलमा परेको, सधैँ सधैँ प्राथमिकताभित्र नपरेको त्यस्तो योजना, त्यस्तो ठाउँहरू, त्यस्तो प्लेसहरू छुट्न गयो भने फेरि जनता मारमा पर्न सक्छ। त्यसकारण ओझेलमा परेको त्यस्तो ठाउँ विशेषलाई पनि प्राथमिकतामा नपर्दा पनि त्यस्तो योजनाहरू आउनुपर्छ जस्तो लागेको छ। त्यसकारण त्यस्तो ठाउँहरूलाई पनि विशेष रूपले समेटिनुपर्छ।
मान्य सदस्य, यहाँको समय सकिएछ।
स्रोतको सुनिश्चितता सभामुख महोदय, मैले सानो कुरा अब सट्याउनै लागे। सामान्य सभामुख महोदय, र मैले केही कुराहरू सानो अब जस्तो समावेशी विकास र सामाजिक न्याय, पछाडि परेको समुदायको सशक्तिकरणको कुराहरू आएको छ, राम्रो कुरा छ। यसमा किटान गरेर कुनै पनि समुदायलाई विभेद नहुने गरी सबै समुदायहरूको कोशी नदीको उसमा चाहिँ बेडबारदेखि लिएर तलको अवस्थालाई सुधार गर्न सकेनौँ भने त्यहाँको ठुला नहरहरूले किसानहरूलाई केही पनि औचित्य दिन सक्दैन, भोलि पर्सि सुक्खा हुन सक्छ भन्ने कुराहरू हो। जलवायु परिवर्तनको कुराहरू छ सभामुख महोदय, यो अहिलेको लेटेस्ट अथवा हामी विपद व्यवस्थापनमा हुन्छौँ, तर त्यो विपद व्यवस्थापनको जोखिम व्यवस्थापन गर्न केही कमी कमजोरीहरू हुन्छ, त्यो जोखिम व्यवस्थापन पनि हामी समयमै अथवा राज्यले गरिनुपर्ने अवस्थाहरू अगाडि सर्नुपर्छ र कार्बन व्यवसायदेखि अन्य चिजमा हाम्रो पहुँच अथवा हामी चाहिँ त्यहाँसम्म पुग्ने अवस्थाहरू सिर्जना हुनुपर्छ भन्ने कुराहरू राख्दै सम्पूर्ण के अरे सूचना प्रविधिलाई फेरि पनि म उद्योग व्यवसायदेखि लिएर सूचना प्रविधिलाई अथवा नागरिकको सेवा प्रवाह चाहिँ नागरिकमुखी सरल सेवाग्राही उन्मुख चाहिँ हुनुपर्दछ भन्ने कुराहरू यो विनियोजन विधेयक पनि त्यसरी नै आएको छ र जसले गर्दाखेरि यो चिज अब बजेट वक्तव्यमा त्यसरी सुनिश्चित भएर आइदियो भने जनता अझ खुस हुनेछ भन्दै कुरा यो म विनियोजन विधेयकलाई समर्थन गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।